छैन पनि यो र यसको चाहिँ यो र किसानले एउटा राम्रो उचित मूल्यमा सस्तोमा चाहिँ एउटा राम्रो चिज दिउँ भनेर हामीले चाहिँ धेरै एक्सर्साइज गरेर धेरै किसिमको सोइल साइन्टिस्टहरूसँग यस विषयमा चाहिँ हामीले चाहिँ जिज्ञासाहरू राख्दै उहाँहरूसँग सिक्दै गर्दै चाहिँ यो मल उद्योगमा चाहिँ अनि त्यसपछि हामीले मल उद्योग सञ्चालन।
तपाईँको मल उद्योग पनि हामी हेर्छौँ होइन, हेर्दै कुराकानी गरौँ होइन। अब नेपालमा त अब नेपाल कृषि प्रधान देश भइहाल्यो, कृषिलाई अलिक प्राथमिकता दिएको पनि हामी पाउँछौँ होइन, विभिन्न अनुदानका कुराहरू पनि हुने गर्दछ। अझै मलै उद्योग नै सञ्चालन गरे जान्छु भन्दाखेरिमा चाहिँ तपाईँलाई सरकारबाट कतिको सपोर्ट भयो? अब लाइसेन्स पनि प्राप्त गर्नुपर्ने होला उद्योग चलाउनलाई होइन, कति समय लाग्यो, के के भयो प्रक्रियाहरू?
अब अर्ग्यानिकको नाममा चाहिँ पनि सपोर्ट त राज्यले चाहिँ नीति त छ होइन, तर के छ भने त्यहाँ पनि कस्तो रहेछ भने अब कृषि मन्त्रीबाट पनि अस्ति पनि बिचमा आइरहेको थियो, मैले चाहिँ सुनिरहेको थिएँ उहाँको कि जसले पाउनुपर्ने वास्तविक व्यक्तिले चाहिँ अनुदान नलिएर गएर अब जसले चाहिँ कागज मात्रै देखाएर भनसुनको भरमा चाहिँ लिएर जानुभयो अनुदानहरू, त्यस्तो व्यक्तिको हामी पहिचान पनि गर्दैछौँ भन्ने कुराहरू पनि आयो होइन। अब हामीले अहिलेसम्म राज्यबाट अनुदानको नाममा केही पनि पाएको छैनौँ र हामीले यो चाहिँ आफ्नै हिसाबले नै गरिरहेको छौँ। जस्तै अब अनुदानमा हामीलाई चाहिँ ब्याजमा चाहिँ 5% चाहिँ छुट दिने भन्ने कुरा थियो, जुन अहिलेसम्म त्यो पनि हामीले पाएको अवस्था छैन। सुरुमा हामीले एक दुई किस्ता चाहिँ पायो नपाएको पनि होइन, तर त्यसपछि हामीले पाएको अवस्था छैन। र लाइसेन्स प्रक्रियाहरूको लागि पनि हामीलाई चाहिँ लगभग एक वर्ष नै लाग्यो र त्यसमा पनि के थियो भने प्रदेशमा स्पष्ट रूपमा चाहिँ केन्द्रबाट चाहिँ कानुनहरू नआइसकेको हुनाले त्यो झन्झट हामीले बेहोर्नु पर्यो। र अब के छ भने त्यो सबै झन्झटहरू सबै प्रक्रिया हामीले पुरा गरिसकेको छौँ। र अब यसमा के छ भने राज्यले अनुदान भन्दा पनि म के भन्छु भने अनुदान दिनु आफैमा राम्रो कुरा हो जस्तो मलाई लाग्दैन कुनै पनि चिजमा होइन। तर राज्यको एक किसिमको चाहिँ एउटा सपोर्ट कस्तो हुनुपर्छ भने कि आफ्नै ठाउँको राम्रो चिज कसैले केही उत्पादन गरिरहेछ भने जुन हाम्रो प्रधानमन्त्री मन्त्रीज्यूहरूले पनि पटक पटक बोल्ने गर्नुहुन्छ, प्रत्येक जो पनि आए भने पनि कि चाहिँ स्वदेशी उत्पादनलाई बढावा दिउँ भन्नुहुन्छ, तर स्वदेशी उत्पादनलाई बढावा त दिनु भन्नुहुन्छ तर चाहिँ त्यो कुरा व्यवहारमा देखिएन। अब उहाँहरूले चाहिँ के छ भने केमिकल फर्टिलाइजरलाई अब अहिले पनि 40 अरब रुपियाँ अनुदान छ, तर त्यो हुन त त्यो पैसा फ्रिज भएर जाने अवस्था छ, किनभने त्यो मलै ल्याउन सक्नु भएन उहाँहरूले होइन। अब केमिकल अब त्यस्तो कुराहरूलाई उहाँले चाहिँ आँखा चिम्लेर चाहिँ सहयोग गर्नुहुन्छ। अब तर आफ्नै स्वदेशमा भएको चाहिँ जुन उद्योगहरू छन् जसले चाहिँ केही गरौँ र जुन रिजनेबल प्राइस आज हामीले चाहिँ 5210 रुपियाँमा चाहिँ उहाँहरूले चाहिँ जुन सरी 5120 रुपियाँमा जुन मल उहाँहरूले चाहिँ बाहिरबाट किनेर ल्याइराख्नु भएको छ, त्यो मल आज हामीले चाहिँ किसानलाई उसको घरमा पुऱ्याएर 1600 रुपियाँमा दिइरहेको छ। अब सोच्नु कति फरक छ, जबकि त्योभन्दा रिजल्ट पनि यसको राम्रो छ। यसले चाहिँ माटोको उर्वरा शक्ति पनि बढाउँदै लगेको छ, माटो बिग्रिनुबाट बचाउन लगेको छ, आफ्नो स्वदेशी उद्योग रोजगारी पनि स्वदेशका मान्छेलाई दिएको छ। सम्पूर्ण कुरा हुँदा हुँदा पनि त्यस्तो किसिमको चाहिँ कुनै पनि चाहिँ राज्यबाट चाहिँ बिक्री वितरण बजार विस्तार गर्ने कुराहरूमा चाहिँ कुनै किसिमको सपोर्ट छैन।
तपाईँको अब यति ठुलो प्लान्टहरू पनि जडान गर्नुभएको छ, ठुलो क्षेत्रमा चाहिँ तपाईँको उद्योग फैलिएको छ, हामीले हेऱ्यौँ होइन, घुम्यौँ पनि। अब कति लगानी लगाउनु भयो, कति लगानीमा चाहिँ अहिले सञ्चालित भइरहेको छ?
अब यो हाम्रो प्रथम चरणमा हामीले 30 करोड रुपियाँको लगानी लगाएको छौँ, जसमध्येमा चाहिँ 10 करोड रुपियाँ हामीले ब्याङ्कबाट र 20 करोड रुपियाँ हाम्रो आफ्नो व्यक्तिगत लगानी हो। हामीले किनभने ब्याङ्कको जतिको सक्दो चाहिँ कमै पैसा लिएर काम गर्दा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसरी गरिरहेछौँ। र अब दोस्रो चरणमा हामीले चाहिँ यसलाई चाहिँ अझै 20 करोड रुपियाँको थप लगानी गरेर यो उद्योगलाई अझै अलिकति विस्तारमा लैजाने हाम्रो प्लानिङ छ, जसको लागि जुन तरिकाको हाम्रो अहिले बजारीकरण भइरहेको छ र बजारबाट रेस्पोन्स आइरहेको छ, यसले गर्दा अब आगामी दिनमा अगर हामी त्यो प्लानिङमा गएनौँ भने हामी फेरि चाहिँ फेल हुन्छौँ। किनभने चाहिँ भोलिको दिनमा के हुन्छ भने किसानले चाहिँ मागेको बेलामा चाहिँ अहिले हामीले ठुलो कुरा गर्ने, अब किसानले भोलि मागेको बेला हामीले दिन सकेनौँ भने त उसले त हामीलाई लखेट्छ, हामी उसको नजरमा नराम्रो हुन्छौँ। त्यो कारणले गर्दा अहिले नै अब हामीले यो 200 टनको उत्पादन क्षमताको मिललाई कमसेकम पनि 500मा लैजानुपर्छ भनेर, र 500मा लैजान अब हामीलाई के छ भने ठुलो लगानी हामीलाई चाहिँ पहिला जस्तो 30 करोड चाहिँदैन, किनभने जग्गा हामीले पहिले गरिसक्यौँ, प्रशासनिक भवनहरू सम्पूर्ण भौतिक संरचनाहरूमा जे जे गर्नुपर्ने सम्पूर्ण खर्चहरू हाम्रो भइसकेको छ। अब अलिकति हामीलाई सेट र मिल मात्र बढाउन अलि अब 20 करोड रुपियाँ र अनि अलिकति वर्किङको लागि गरेर हामीले चाहिँ त्यो चरणमा पनि हामीले काम गरिरहेको छौँ। र त्यही हिसाबले नै अब चाहिँ हामी चाहिँ अब अहिले चाहिँ 30 करोड छ, अब तर यसलाई चाहिँ चाँडै नै अर्को वर्षसम्म हामी 50 करोड लगानीमा लैजाँदैछौँ।
अलिक कामदार कति हुनुहुन्छ नि?
अब अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा, अप्रत्यक्ष भन्दा पनि प्रत्यक्ष रूपमा जुन हाम्रो भैरव अफिसमा यहाँ फ्याक्ट्रीमा बजारमा गरेर सबै गरेर हाम्रो लगभग 40जना चाहिँ मान्छे चाहिँ अहिले चाहिँ कामदारको रूपमा हुनुहुन्छ।
हुन्छ, यसो उद्योग पनि हेरौँ न है, मल उद्योग कस्तो हुँदो रहेछ हामी आज हेर्छौँ, तपाईँहरू पनि देखाउँछौँ दर्शकवृन्द।
हजुर,
यो चाहिँ मल उद्योग हो होइन, यो चाहिँ के हो यो?
यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ ड्रम हो। हजुर। यो ड्रम भनेपछि चाहिँ अब यो जुन हाम्रो चाहिँ तेल र मट्टीतेल पानी राख्ने जस्तो त्यो ड्रम होइन कि यो चाहिँ यो मलै बनाउने किसिमको ड्रम हो।
ए हजुर,
जुन चाहिँ यो विभिन्न किसिमको मेटलहरू प्रयोग गरेर बनाइएको हुन्छ, जुन आफैमा धेरै कस्टली ड्रम पनि हो। र यो ड्रममा के हुन्छ भने विभिन्न चरणको प्रक्रियाहरू पार गर्दै चाहिँ मेटेरियल यहाँसम्म आइपुग्छ र यसलाई चाहिँ त्यो मेटेरियल त्यसमा चाहिँ नचप्कियोस् भनेर यहाँ देख्न सक्नुहुन्छ, यो घन जस्तो चाहिँ यसैमा फिट छ होइन, त्यो घनले चाहिँ ड्याङ ड्याङ गरेर ठोक्दैन चाहिँ त्यसलाई चाहिँ चप्किन दिँदैन। अनि त्यसरी गरेर यो चाहिँ यसमा चाहिँ फेरि विभिन्न ड्रमहरू छन्। यसमा जस्तै कुनै कुलिङ ड्रम छ, कुनै हिटिङ ड्रम छ। हिटिङ ड्रमबाट हिट हुँदै आएर कुलिङ ड्रममा आएर अन्तिममा आएर यो चाहिँ कुलिङ ड्रम हो। यो कुलिङ ड्रममा आएर चाहिँ अन्तिममा चाहिँ यहाँबाट चाहिँ पानीको पनि प्रयोगहरू हुन्छ यसमा चाहिँ होइन। यसमा चाहिँ भट्टीको आगोको पनि प्रयोग हुन्छ। आगो र पानी दुइटै प्रयोग हुने, मलाई लाग्छ सम्भवतः अरू उद्योगहरूमा पानी र आगो एकैचोटि दुइटै चिज प्रयोग भएको सायदै बहुतै कम देख्न पाइन्छ, तर यो उद्योगमा चाहिँ दुइटै किसिमको प्रयोग हुन्छ। र यस्तो किसिमको चाहिँ तिनवटा ड्रम यहाँ छन् जुन चाहिँ अन्य मेसिनहरू सँगसँगै त्यो पनि जडान गरिएको छ। र यसको चाहिँ काम भनेको त्यही हो, यो अन्तिम कुलिङ ड्रम हो र यहाँबाट चाहिँ मेटेरियल चाहिँ दानाको रूपमा चाहिँ निस्किन्छ।
केही समय अगाडि चाहिँ यो चलिरहेको थियो होइन, फ्याक्ट्री चाहिँ चलिरहेको थियो, अहिले चाहिँ अहिले ब्रेक छ अहिले।
हजुर, अहिले कामदारहरूलाई जस्तै हामीले लन्च टाइम पनि दिन्छौँ एक घन्टाको लागि, किनभने अब काम गरे सँगसँगै खाना पनि खानु पऱ्यो।
हजुर,
अब त्यसले गर्दाखेरि चाहिँ अब यति बेला चाहिँ अनि प्लान्ट पनि अलि रेस्ट हुन्छ।
हुन्छ। अरू अरू पनि प्लान्टहरू पनि हेर्छौँ। जस्तो अब के के कच्चा पदार्थ चाहिँ चाहिन्छ, त्यो कच्चा पदार्थ पाउनलाई कतिको सजिलो छ, कस्तो छ नि अहिले?
कच्चा पदार्थकोलाई चाहिँ हेर्नुहोस्, कतिपय कुरा सजिलो छ, कतिपय गाह्रो पनि छ। तर के छ भने त्यो चाहिँ हामीले चाहिँ पहिले नै सप्लायरहरूलाई त्यो अनुसार हामीले एउटा सप्लायरको भर नगरेर विभिन्न सप्लायरहरू राखेको छौँ र हामीले विभिन्न सप्लायरहरूसँग चाहिँ त्यो अनुसार चाहिँ हामीले सँग मेटेरियल भ्याउनुभन्दा एक महिना अगाडिदेखि नै हामी त्यो चाहिँ मेटेरियलहरू जम्मा गर्छौँ।
हजुर
कुनै कुनै मेटेरियल चाहिँ यस्तो छ जुन वर्षमा एकचोटि मात्रै पनि पाइने मेटेरियल छ, त्यस्तो मेटेरियल चाहिँ वर्षमा जम्मा एक महिना मात्रै पाइन्छ। त्यति बेला हामीले त्यसलाई चाहिँ खरिद गरेर एकैचोटि एकमुष्ट वर्षभरिको पनि राख्छौँ।
हजुर। अब धेरैले भन्नुहुन्छ कि अर्ग्यानिक मल भन्ने बित्तिकै चाहिँ होइन हामीले घरमा प्रयोग गर्ने गोठे मल हो, त्यो गोठे मलको यहाँ प्रयोग हुन्छ कि हुँदैन नि?
हामीले चाहिँ कुनै पनि प्रकारको गोठे मल प्रयोग गर्दैनौँ। गोठे मल आफैमा मलै होइन भन्छौँ। अझ हामी त हामीले के भन्छौँ भने कुनै पनि कुरा चाहिँ ल्याबमा तयार गरिएको विभिन्न चिजहरू मिलाएर सबै कुराहरू प्रक्रियाहरू पुरा गरेर बनेको चिजलाई मात्रै हामी मल भन्छौँ।
हजुर हजुर
गोठे मलमा आफैमा चाहिँ पिएच लेभल धेरै हाई हुन्छ, किनभने गोठे मललाई चाहिँ डिकम्पोस्ट गरेर कमसेकम एक वर्षसम्मको प्रक्रिया मिलाइसकेपछि बल्ल चाहिँ गोठे मल आफैमा चाहिँ प्रयोग गर्ने लायक हुन्छ। र त्यसमा पनि एनपिकेको मात्रा जुन नाइट्रोजन, पोटास, फस्फोरसको थोरै एकदम नगण्य रूपमा हुन्छ। त्यो हामीले चाहिँ टेस्टहरू गरेर पनि हामीले पनि हेरिसकेको छौँ। र पिएच लेभल चाहिँ तपाईँले त्यति बेला पनि तर त्यसको 10-11 को हाराहारीमा पिएच लेभल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ गोठे मल चाहिँ हामी पनि प्रयोग गर्दैनौँ र हामीले चाहिँ किसान साथीहरूलाई चाहिँ तपाईँहरू पनि प्रयोग गर्नु नगर्नु नै भन्छौँ, किनभने सँगसँगै फेरि के हुन्छ त्यसमा फाइबरको मात्रा अत्यधिक हुन्छ र त्यसले गाईले, गोरुहरूले, भैँसीहरू जे पनि छ भनौँ, तिनीहरूले चाहिँ जुन खानुहुन्छ होइन, झारपातहरू जे पनि प्रयोग गर्छन्, त्यो सबमा के हुन्छ उनीहरूलाई डाइरेक्ट पनि बिउको रूपमा कतिपय कुराहरू गएको हुन्छ, जुन खेतमा चाहिँ तपाईँको बिउकै रूपमा पनि जान्छ र जाँदाखेरि चाहिँ त्यसले चाहिँ झारीहरू उमार्ने, त्यो झारीले चाहिँ तपाईँको किसानको कस्ट पनि बढाउने, त्यहाँको चाहिँ फर्टिलाइजरलाई पनि त्यो झारीले सोच्ने अवस्था, बालीलाई बढ्न नदिने अवस्थाहरू हुन्छ। त्यसले गर्दा चाहिँ गाईको गोबरहरू यस्तो किसिमको चाहिँ गोठे मल चाहिँ नप्रयोग गर्नुहोस् नै भन्छौँ हामी।
हजुर। अब यो दाउरा पनि देख्छौँ हामी होइन फ्याक्ट्रीमा, यो दाउरा चाहिँ के को लागि प्रयोग हुन्छ नि?
यो दाउरा चाहिँ हामीले भट्टी, मैले अघि पनि भने, आगो र पानी यो दुइटै किसिमको मिश्रणबाट तयार हुने सामान हो यो।
ए हजुर
यसमा आगोलाई भट्टीलाई चाहिँ हामीले भट्टीलाई हिट दिनलाई हामीले यो दाउराको प्रयोग गर्छौँ इन्धनको रूपमा।
हजुर। अरू कच्चा पदार्थहरू के के हुन्छ थोरै?
अब यसमा कच्चा पदार्थहरूमा जस्तै हाम्रो रक फस्फेट भयो, bentonite, chicken litter, press mud, bone meal, निमखली, एसिडोब्याक्टर, पोटासेस लगायतका चाहिँ 8 प्रकारका हामीले चाहिँ मेटेरियलहरू चाहिँ सबैको एउटा फर्मुला छ। त्यो फर्मुला अन्तर्गत कुन कति हाल्ने भन्ने हाम्रो चाहिँ पहिले नै हामीले फिक्स गरेर राखेको छौँ। जुन धेरै किसिमको चाहिँ हामीले पटक पटक ल्याबमा चाहिँ र।